बोयफ्रेन्डले देला, बुढा हुनेको बुढाले देलान् है, आफ्नो कोही छैन। त्यसैले चाहिँ भ्याकेन्सी खाली छ चुरा दिने मान्छेलाई चाहिँ साउनमा। मेरो मेहेन्दीको यो।
दिदीको बिहेको दिनको मेहेन्दीको।
बिहेको मेहेन्दीको हेर्नु, चुरा पनि रहेछ। मैले केरेको सबै भन्छ त्यहाँ।
केरेको छ।
केटीहरू लभ गर्ने तर्खरमा छु है, भ्याकेन्सी खाली छ, कोही हुनुहुन्छ भने प्लिज।
फेरि नआइदिनु होला नि, पुडा खानु होला मेरो हातको लभ गर्न आउँदा त।
कोही हुनुहुन्छ भने प्लिज सम्पर्क गर्नु होला।
नि एउटापट्टिको बिगारिसक्यो।
अर्को देखाइछ।
बिगारिसक्यो।
अझ किन रोको?
मैले मेरो बहिनीलाई किनिदिएको होइन, सबले किनिदिनु होला दिदी बहिनीलाई। आफ्नो दिदी बहिनीको नि अलिकति माया हुनुपर्छ क्या। कस्तो तपाईँहरू गर्लफ्रेन्डलाई बुढीलाई मात्रै किनिदिनु हुँदैन, दिदी बहिनी पनि दिदी बहिनी हुनुपर्ने। गलत भन्नुभयो। उहाँ जाँदा चाहिँ पापाको माया लाग्छ भन्छन्, यहाँ हुँदा चाहिँ मम्मीको माया लाग्छ भन्छन्। अनि उहाँ हुँदा मम्मीको, यहाँ हुँदा पापाको, त्यो भन्दिनँ नि।
ए, उल्टो भएछ, Sorry guys, welcome back to Megha केसीको युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। म चाहिँ अलरेडी भोन्टाङ भुन्टुङहरूसँग छु। माइसा, यता हेर, यता हाई नमस्ते भन्दैछ।
हाई नमस्ते।
त्यो दराजमा मैले केरेको सबै भन्छ त्यहाँ। भन्छ।
केरेको छ।
केरेको छ।
पनि आउँदैन।
अनि यता सलिना, नमस्ते।
नमस्ते।
त चाहिँ किन रोको?
माइसा आज म बिहानदेखि राम्ररी बोली होइन नि त, बाबालाई बाई गर्न लगायो भनेर।
ए।
त्यति नै उहाँ यत्रो रिसाउँछन् कोही माइसा।
के भन्ने, दादा रुयो त बाबा। ले, पिट्न त हुन्न है दादालाई। सानो, मलाई खोजे खोजिन?
खोजिनँ नि।
कसम? एकचोटि मम्मी भन न। ल भन्छ।
भनिनँ।
कसम?
कसम।
अनि उहाँ हुँदाखेरि चाहिँ मैले फोन गरेको, भिडियो कल गरेको, तिमीलाई कसको माया लाग्छ भनेको मम्मीको रे। अनि यहाँ आएपछि छोरी तिमीलाई कसको माया लाग्छ भनेको त पापाको रे। ठिक्क पार्न जाने कि बाहुनी?
होइन, दिदीले गलत भन्नुभयो है, दिदीले गलत भन्नुभयो। उहाँ जाँदा चाहिँ पापाको माया लाग्छ भन्छन्, यहाँ हुँदा चाहिँ मम्मीको माया लाग्छ भन्छन्। अनि उहाँ हुँदा मम्मीको, यहाँ हुँदा पापाको, त्यो भन्दिनँ नि।
ए, उल्टो भएछ, सरी। र सबैलाई ह्याप्पी साउने सङ्क्रान्ति है। साउन लागिसकेको छ। अब हामी चाहिँ किनेर दिने कोही पनि छैन मेहेन्दी चुराहरू। सो हामी चाहिँ आफै किन्न जाँदैछौँ मेहेन्दी चुरा चाहिँ। सो छोरीलाई, मलाई।
दिदी, म ठुलो भएर कसम किनिदिन्थेँ।
एकछिन कति बोलेको?
न।
त केटा हो कि केटी हो? केटा हो। चुरा लाउने कि साडी लाउने कि? हजुर? कति बोलेको रे। ल हिँड, let's go बजार। कसले सिकायो मेरो छोरीलाई र यस्तो यो चिच्याउन? गाइज, welcome back. खै ल्याउ त मेरो झुम्का झुम्कीहरू देखाऊँ। सल्ना मेहेन्दी लाउँदैछ। आज साउनको पहिलो दिन। हिजै लगाउनु पर्ने, हिजो चाहिँ हामीसँग टाइम भएन। सो त्यसैले ल, साउनको लागि I did shopping. This is चुरा फर my beautiful छोरी। साउनको हरियोमा पाइनँ, येल्लोमा पाएँ। सो उसले चुज गरेको कलर, उसले पिङ्क चुज गर्दै थियो। This is for me, clip. This is yellow nail polish, already लगाएको छु। This one is green. This is for mamma and छोरी, कज सलिना is केटा। So this mehndi, mehndi and mehndi for mamma छोरी। एन्ड this ring, मलाई कस्तो मन पऱ्यो यो रिङ होइन, मेरो हरियो साडी कुर्तामा चाहिँ this gonna suit me very much भन्ने लागिरहेछ। सो यो अनि टिकी मसँग अलरेडी छ, अनि चुराहरू मसँग अलरेडी छ, त्यही भएर मैले किनिनँ। मेरो धेरै छ चुराहरू, बालाहरू पहिला पहिला किनेको। This band for my son.
लबड हौ।
A rubber band.
लबन्टु लबन्टु।
अनि त्यसपछि यो चाहिँ सलिनाको रे। मैले तिमी पनि अब एउटा चुज गर, जे चुज गरे पनि एउटा मात्रै चुज गर भनेको थिएँ। अनि उसले चाहिँ यो मेसीको लकेट चाहिँ लिएर आएछ।
लकेट हो।
So this is for Salina. अब साउन होइन भन्दैमा उसलाई लाउन मन लाग्ला, एउटा मात्रै चुज गर भनेको थिएँ मैले। सो this is साउनको shopping, small shopping guys. So मलाई चाहिँ यो रिङ चाहिँ एकदमै लाउनु मन छ, प्लिज म लगाएर देखाइहाल्छु ल। मेरो यस्तो रिङहरू कति धेरै हुन्छ, को कसले लान्छ लान्छ, रिटर्न दिँदैन।
कहाँ पुग्छ कि त कहाँ छोडेर आइपुगिन्छ बस्दाखेरि, कहाँ कहाँ घुम्न गएको हुन्छ, अनि ठेड्यो एक ठाउँमा ठेर्यो त्यहीँनिर छोड्यो आयो। कान बुझ्यो?
छैन, एकछिन ल। यता कता हो?
म लगाइदिउँ कि?
त म त ब्युटिफुल देख्छु यो रिङले त, I know it, किनभने म मान्छे एकदम ब्युटिफुल छु।
आफ्नो तारिफ गर्नु हामीलाई दुईजनालाई बाहेक अरू कसलाई आउला संसारमा।
किनभने आफूले आफैलाई जहिले पनि आए।
एकपट्टि मात्रै, एकपट्टि मात्रै साथीहरू यता ए सिधा बस्नु न सिधा, म एकपट्टि मात्रै खिचिहाल्छु नि।
कति कराउँछ कि यो, अलिक कम बोल्न, पछाडि क्यामेरा, अगाडि क्यामेरा तेर्सायो भने चाहिँ बोल्दै बोल्दैन फेरि।
सरी सरी साथी।
अगाडि पछाडिबाट धेरै बोल्ने होइन नि त, अगाडि क्यामेरा तेर्साएपछि अनि आफ्नो पालोमा घटङ टङ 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 बोल्ने हो क्या खास, म जस्तै हो नि।
हो।
अनि सल्लु भन त भने ए गर्ने फेरि क्या, तिम्रो बानी के त्यस्तो क्या। सल्लु भन न मलाई साँच्ची राम्री देख्यो ल, यस्तो गरिदियो नि ल खिच।
साथीहरू अब डायमन्ड, अब डायमन्ड यस्तो टल्किरह अब र ल झिलिमिली झिलिमिली।
कसम राम्री देख्यो सल्लु, देखाउ त मलाई, मलाई देखाउ त भन ल।
अँ दिदी राम्रो देखियो नि।
अब चाहिँ सलुले अँध्यारा हो, सलुले चाहिँ मलाई कुर्ता लगाइदिएको।
ठिक छ। नाइ म कुर्ता लगाइदिन्न, तपाईँ आफै सक्नुहुन्छ।
रातिको 1 बज्न लाग्यो, उसले चाहिँ मलाई ऊ लगाइदिन्छ अरे, मेहेन्दी लगाइदिन्छ अरे। सो I am ready, Salu लगाइदेऊ मेहेन्दी प्लिज। आफ्नोमा तिम्रो चाहिँ सिद्धियो, यही हो तिम्रो मेहेन्दी।
म हेरेर लगाइदिने है साथीहरू, त्यस्तो हुँदैन। म
साथीहरू फाइनली मेहेन्दी डन, हेर्नु न यस्तो राम्रो लगाइदियो सलुले, बच्चाले लगाइदिएको, मेरो बच्चाले यस्तो राम्रो छ। सुकेपछि झन् कस्तो राम्रो हुनेवाला छ, कस्तो मजाले लगाइदियो यार, मलाई त खुसी लाग्यो, कति राम्रो छ क्या यो। अब यो चाहिँ अब पछाडि पनि लाउने भोलि, अहिले त निन्द्रा लाएर जुक जुक भइसक्यो।
कति बज्यो पनि भनिदिने हो कि साथी?
कति बज्यो?
1 बजेर 12 मिनट गर्ने हौ।
ल जाम है सुत्न हिँड छ।
मैले त मेटिदिएँ, मैले त मेरो त उडाइदिएँ दिदी।
अब चुरा सुरा कानमै लाएर सुत्ने हो क्या आज, झुम्का झुम्की लाछु कानमा, मेहेन्दी।
अँ दिदी, दिदी अहिले त्यो हात नहल्लाउनु, यतापट्टि आएर सिरोकमा ऊ पर्छ। मैले त मेटाइदिएँ यार, तै पनि बसी त बसी चाहिँ। राम्री हिरोनी राजकुमारी सरदार हुजुर माफ गरिदिनु, कुट्नै आउनुपर्छ। बेबी एउटा चुप्पा देऊ न।
ल हिजो लगाएको मेहेन्दी चाहिँ यस्तो भयो सलुले।
नै उ यहाँ तलको चाहिँ बसेन किनभने माथिको चाहिँ बसे आयो।
अब भाग्यमानी भएको बोयफ्रेन्ड हुने गर्लफ्रेन्ड हुनेले त किनेर दिन्छन् लाउँछन्, बुढा हुनेले आफू त अभागी परियो, न बोयफ्रेन्ड न बुढा न के, यस्तै छ जिन्दगी।
बरु मेरो दार्क बसे मैले जेपिटी बनाएको दार्क बसे मेरो।
ल
साथीहरू दुध खान्छन् बिहान बिहान एक गिलास, अनि त्यहाँबाट रिस पोख्छिन् आएर तागत पोख्छिन् दादालाई, होइन त? हो भन। अब यति चाहिँ छोड्ने बानी नै हो कि जहिले। लाउ पालिस लगाउनु अब है त। हात तेरिका। साथीहरू साउन हो होइन, अब आफू अब छोरो मान्छे आफूले नलाए पनि अब आफ्नो घरमा भएको होइन छोरी चेलीलाई त अलिकति राम्रो बनाउनु पर्यो। माइसालाई म राम्री बनाएर स्कुल पुऱ्याउँदैछु। पलिस लगाइदिने हो, चुरा नि छ अहिले, चुरा लगाएको हेर्नलाई रेडी हुनु होला।
Wow, so cute.
त्यो नहल्लाउ ल, अर्को हातमा त्यो नहल्लाउ है, नानामा लाग्छ। हस् ज्ञानी हो नि त। गुड गर्ल। भएन कि के हो?
मेकअप पनि गर्न आउँदैन र पो त पिर।
आउँछ।
आउँछ, उसलाई थाहा मेरो दादालाई के के आउँछ भनेर। फ्यान्सी औँला ल्याउनुहोस् त। यो मैले मेरो बहिनीलाई किनिदिएको होइन, सबले किनिदिनु होला दिदी बहिनीलाई। आफ्नो दिदी बहिनीको नि अलिकति माया हुनुपर्छ क्या। कस्तो तपाईँहरू गर्लफ्रेन्डलाई बुढीलाई मात्र किनिदिनु हुँदैन, दिदी बहिनी पनि दिदी बहिनी हुनुपर्ने। 2 4 6 8 10 12 16 18 16 12 12वटा हुन्छ होइन।
एक्सक्युज मी भन्छ, एउटैमा लगाइदिछ सबै, उता घडी लगाएको छ एउटैमा।
होइन होइन होइन, घडी लाग्छ। ल ल ल ल, अब बेबी खै हात ल्याउनुहोस् त, यो हात सिधा बनाउनुहोस्, सिधा बनाउनुहोस्। अर्को पनि, अर्को पनि, त्यो हात होइन, त्यो वाच लगाउनुहोस्, त्यसमा त्यही लगाउनुहोस्। अर्कोमा लगाउने वाच खोल न त है, ब्यागमा हालेर लगिदिनु न त है। हस्, 12वटा त छ। 2 4 6 8 10 12 रहेछ। आमा, दुई दर्जन रहेछ त चुरा त। दुख्यो छैन नि? पिर हौ फेरि, यति सानो कमलो हात छ, प्याट्टै लागेको भने त सत्यानाश हुन्छ भने। साथीहरू हामी दुईजनाले त गरिसक्यौँ, मैले पनि मेहन्दी लगाएको छु नि।
अब मेहन्दी चाहिँ बेलुका लगाइदिने है।
मेहन्दी चाहिँ बेलुका लगाइदिन्छु ल स्कुलबाट आएर, हस्। अहिले त लगायो भने अहिले बाटोमै तिमीले बिगार्ला हौ। बेबी स्कुल जान आँट्यो, यसरी ढकाल्ने हो कि यसरी। हिँड्नुहोस्, यता हेर्नुहोस् त माइसा, राम्रो लागेछ चुरा सुरा लगाएर।
ब्युटिफुल देखेको छु भन न।
लाउनु, चाबी लगाउँछु। दिदी फेरि राम्री बनेर हिँड्नु।
माइसाको चाहिँ बिदा रहेछ आज। हामी स्कुल गएर पनि फर्केर आयौँ, किनभने माइसा यहाँ मेहन्दी लगाउँदै छिन् है। प्रब्लम स्कुल बिदा भएको चाहिँ थाहा भएन, आज के को बिदा पनि मलाई थाहा छैन सायद है। तर हिजो चाहिँ डायरीहरू पठाएको थिएन क्या, कपी डायरी केही पनि स्कुलमा पनि भनिदिनु भएन, कपी डायरी पठाएको थिएन। अस्ति पापाकोमा फार्ममा गएकी थियो छोरी, अनि छोरी र सलिना, अनि त्यसपछि थाहा नै भएन के केही पनि। स्कुल जाँदा त स्कुलबाट फर्केर आउनु पर्यो। छोरीको लागि त गुड न्युज भयो, तर मम्माको लागि त
ब्याड न्युज।
बिहोस। दिउँसभरि कति सताउने हो महारानीले। ओ my God, हेर्नु त त्यहाँ दराज हेर्नु त मेरो केरेर,
अहिले फेरि समाउँदै गएर बिग्रिन्छ फेरि। अनि
हेर्नु त भित्ता, घरबेटीले मार्छन्। अस्ति नै भनिसके जाने बेलामा कलर गरिदिन्छु भनेको, म त कसम बिहोस हुन्छु छोरीको छुट्टी हुँदा त। ह्यान्ड देखाउ त छोरी, कस्तो लगायौ?
के गर्ने, एउटापट्टिको बिगारिसक्यौँ, बिगारिसक्यौँ।
अर्को देखाइछ, बिगारेको नबिगार्नु पर्ने तिमी पनि। आज स्कुल छुट्टी रहेछ हो, स्कुल जान मन लाग्छै छैन? मम्मीको माया लाग्छ कि दादाको धेरै माया लाग्छ? छोरी, मम्मीको लेचा।
I love you baby.
पापाको लाग्छ कि
नबिगार ल।
छोरी, पापाको लाग्छ कि मम्मीको माया धेरै लाग्छ? ए बाउनी त उठेर भागी। ओहो, मेरो त आमा कसम हालत खराब हुन्छ यसको बिदा भने। साथीहरू, मेरो हरियो चुराहरू कति धेरै थियो त यहाँ त, अहिले एउटा पनि देख्दिनँ त।
मैले त तिनवटा चारवटा त देखिरहेको छु है।
अलिअलि त छ, नकिनौँ भनेर नकिनेको झन् पख है, उतै छ कि म लिएर आउँछु सब है।
चुरा चाहिँ फेरि यत्रो यत्रो छ नि त। बिट्टा बोकेर आयो दिदीले फेरि चुराको। ओ वाउ, त्यो कति राम्रो।
ला, यसमा त के लागेछ, कलर लागेछ वाइट चुरामा मेरो।
कति राम्रो हो नि दिदी, हिजो लगाएको झुम्का जस्तै टल्किने रहेछ त नि।
यो कस्तो महँगो चुरा हो यो, मनसा दिदीलाई किनिदिएको थिएँ। अनि पखाइ चुरा त कति हो कति थियो त, यो हरियो चुरै छैन त है। अरूलाई दिने बानी भएन कि के चाहिँ लाउनु त, केही त रहेनछ।
दिदी नयाँ चुरा किन्न जाउँ अब। अब साउन भएपछि हरियो चुरा त लानु पर्यो।
यो रहेछ अलिअलि, अनि के चाहिँ छ यता छ र?
त्यहाँ छैन चुरा, हरियो चुरा छ।
यो मिक्स भएको यहाँ रहेछ अलिअलि।
ओ त्यहाँनिर रहेछ हरियो दुइटा, एउटा ए ब्लू रहेछ।
यो पोहोर किनेको मैले यो झुम्का त्यत्तिकै नलाएरै फेरि।
झुम्का पनि एउटा यता एउटा यता, कता कता।
झुम्काको ठेगान छैन झन्, चुराको के होस्।
नेल पलिस पहिला किने, यो परार साल किनेको पोते हो यार सलु। यो
लगाउनु न त नि।
उर्मिलाहरू त्यो सीमा भन्ने आइमाई हुँदैखेरि किनेको।
म मिना आन्टीको घरमा हुँदा नि यतापट्टि माथिपट्टि मासु किन्न आउनेपट्टिको पसलको
याद आयो। अँ
थाहा छ मलाई।
कति राम्रो राम्रो छ यार इयरिङ्सहरू पनि, कति राम्रो राम्रो छ।
डायमन्डै डायमन्ड चाहिँ नदेखाउनु न।
सलु डायमन्डै डायमन्ड भए त भइहाल्छ नि यार।
डायमन्ड उसको फोन आयो छैन, अर्को गोजीमा छ।
राख्यो क्या हो? यहीँ राख न हौ, कसले लाँदो रहेछ र गोजीमा राख्नु।
लगाउनै आँटेन त नि।
त्यहाँ राख नि, कुन दिन कता हराउँछ अनि।
म बिचरा सोझो, हेर्नु नि यहाँ दिदी यहाँ।
के गर्नु के छोरो तिमीलाई त, त्यही भएर मलाई स्कुल बन्द भयो कि यस्तो हुन्छ भन्दैछु।
साथीहरू टल्किरह।
यो त मलाई पनि कति सुहाउँछ कालो कालो लाउनु।
अनि फेरि यो मेरो अर्को मेसी दाजु हुनुहुन्छ यहाँ।
साउन लागेपछि चुराचारी खोज्नु पर्दो रहेछ, मलाई पहिलोचोटि थाहा हुँदैछ।
यसरी हेर्नु न, कलर चाहिँ यत्रो धेरै छ तर ग्रिन कलर चाहिँ कम भयो क्या।
छन पनि छन् के अरे ग्रिन, तर
कहाँ हो कहाँ हो नि
ल साथीहरू यत्तिकै छ चुरा। अब म तपाईँलाई चुरा लगाएर देखाउँ। आमा मेरो मेहेन्दीको यो
दिदीको बेको दिनको मेहेन्दीको
बिहेको मेहेन्दीको हेर्नु चुरा पनि रहेछ, यो बाला रहेछ, यो कस्तो महँगो बाला हो यार यो येल्लो। यो मेरो साथीले ल्याइदिएको हो यो बाला चाहिँ। मेरो हेर न बिहेको अझै रहेछ यो।
यो मेहेन्दीको रसम चलेको थियो त, येल्लो लुगा लगाएर है मुनाले मेहेन्दी लगाइदिरहेको थियो नि। आम्मामा त्यो दिन पो रमाइलो भएको थियो त हाम्रो त, राति 1 बजे 2 बजेसम्म।
तिजको रहर आयो भरिलाई। ए यो पनि रहेछ। फेरि बिहा गर्न मन लाग्यो अरे क्या चाहिँ।
ला
बिहा गऱ्यो भने पनि कोसँग गर्ने? टिकी पनि लगाइदिउँ ल सल्लु, कस्तो देख्छु लगाइदिउँ न।
कसलाई लाउने? ए
सिधा भयो सल्लु,
आम्मै सिधा भन, हल्का तल लाउनु न, हल्का थोडा तल।
त्यही त लगाइदेऊ न। कति राम्री हो म त मान्छे है सल्लु।
साथीहरू दिदी चाहिँ एकदम सुन्दरी देख्नु भयो।
सल्लु अहिलेको लागि चाहिँ के लगाऊँ त है? हरियो चुरा के के छ म्यानेज गरेर लगाउँछु ल।
ल दिदी
यो बाला रहेछ एउटा है, यो बाला रहेछ,
त्यो त येल्लो भन र,
येल्लो बाला रहेछ, येल्लो र ऊ लगाउने हो नि त हरियो।
येल्लो उयो दुईटा बाला छेउछेउमा राख्नु अनि बाँकीको सानसानो ग्रिन।
अनि यो दुईटा बाला रहेछ ग्रिन मिक्स दिएको, मैले पहिला पहिला किनेको।
यिनीले मलाई सुक्खाले बाँच्न दिँदैन क्या। के किन चाहियो अघि जस्तै बेडमा पोख्नलाई, दादाको बेड बन्द गर्नलाई?
अनि रेडमा पनि रहेछ। हल्ला नगर न है बच्चा बच्चीहरू, कस्तो हल्ला गरेको।
यिनीलाई भन्नु, यिनीलाई म्याडम साहेब।
एन्ड then this बाला पनि रहेछ, सबै मिलाएर लगाइदिउँ न, एउटा हातमा लगाए त भइगयो त, किन चाहियो सबै हातमा कि कसो सल्लु?
ठिक हो दिदी,
अनि यस्तो पनि छ है, येल्लो र त्यो मिक्स भएको पनि छ। छन त चुरा छ कि नभएको त होइन,
हो त्यो ग्रिन त चुकेको छ, चुकेको लाउनु हुन्न,
ए फुटेको होला नि कता कता। पख्नु ल, म लगाएर देखाउँछु तपाईँहरूलाई।
भाग्य चर्किन्छ अरे होइन चुकेको चुरा लगायो भने।
तपाईँ भन्छन् सल्लु, खै चुकेको भाग्य चुक्या चुके हुन्छ,
म फेरि नलाउने मात्रै हो, थाहा त सबै छ
चुकेको भाग्य कहिले पो छ र यार। कोही चुरा दिने मान्छे पनि छैन यार, कोही चुरा दिने लभ गर्न पर्यो क्या अब।
दिदी। अब म कमाउने भए किनिदिन्थेँ दिदी बहिनीलाई भनेर, अब माइसा त अब खुसी भइसकिन्।
म चाहिँ साथीहरू लभ गर्ने तर्खरमा छु है, भ्याकेन्सी खाली छ, कोही हुनुहुन्छ भने प्लिज कृपया,
फेरि नआइदिनु होला नि, पुढानु होला मेरो हातको लभ गर्न आउँदा त।
कोही हुनुहुन्छ भने प्लिज सम्पर्क गर्नुहोला। मैले चाहिँ पहिला पहिलाको चुराहरू लगाएँ, यो पनि पहिलाकै हो, यो पनि पहिलाकै हो, यो झुम्की चाहिँ अस्ति किनेको हो, पोहोर पनि किनेको थिएँ, ए अस्ति नै हिजो राति किनेको हो।
हिजो राति
यो टिकी पनि पहिलाकै हो, यो पनि 3 वर्ष पुरानो हो, पहिलाकै हो। खास मलाई यस्तोहरू लाउन मन पर्दैन होइन। यो पनि 3 वर्ष पुरानो पोते हो। सो लगाएँ, राम्रै देखेँ। अब दिने मान्छे त कोही पनि छैन, बोयफ्रेन्ड हुनेको बोयफ्रेन्डले देला, बुढा हुनेको बुढाले देलान् है, आफ्नो कोही छैन।
साडी लगाएर आए त के जान्थ्यो?
त्यसैले चाहिँ भ्याकेन्सी खाली छ चुरा दिने मान्छेलाई चाहिँ साउनमा। ल यति भन्दै सबैजनालाई म कति देखेँ कति देखेँ भन्नु होला भन्दै चुप्प, लभ you, bye bye.